र योजनाहरूको चाहिँ वार्षिक रूपमा बजेटको सिलिङ जे जति आइरहेको छ त्यसलाई बेलामा सम्झौता गर्ने र चाहिँ त्यसलाई बेलामा कार्यान्वयन गर्ने प्रक्रियामा हामी दृढताका पूर्ण अवस्थामा हामी फिल्डमा जनताले गर्नेछ। र हामीले तपाईँको चाहिँ अब वडाको चाहिँ अब अध्यक्ष भएर हामीले काम गरिरहँदाखेरि हाम्रो 5 वर्ष कार्यकालमा जसरी चाहिँ तपाईँको यतिको युवाले यतिको चाहिँ व्यक्तिले चाहिँ तपाईँको हाम्रो वडालाई चाहिँ सबै योजनाहरू विकास योजनाहरूमा सहज बनाउँछ र हामीले बोकेर अझै पनि हामीले हस्पिटल पुर्याउनु पर्ने बाध्यताहरू छ। त्यस्तो गाउँ बस्तीमा चाहिँ अत्याधिक मात्रामा दुर्घटना भइरहेको छ।
हस्पिटलको नाम
उक्त स्थानमा चाहिँ तपाईँको अकालमै थुप्रै यात्रुहरूले ज्यान पनि गुमाउनु पर्ने बाध्यताहरू।
हो।
हामीले सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ होइन, जसरी तपाईँको मदन भण्डारी लोकमार्ग निर्माण कार्य हुँदै गर्दा प्राविधिकहरूले जुन इस्टिमेट गरे यो सडकको, यो सडक तपाईँको इस्टिमेट गर्दैखेरि तपाईँको गम्भीर रूपमा त्रुटि भएको हामी देख्न सक्छौँ।
हजुर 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 हजुर
किनभने दुर्घटना हुने खतरा अनि डराउने होइन, यस्तो समस्याहरू पनि भइरहेको अवस्थामा हामीले त्यो क्षेत्रमा चाहिँ उज्यालो बत्ती बाल्ने भनेर हामीले झरनादेखि तपाईँको जोगी टोलसम्म पनि हामीले वडाको स्थानीय बजेटले पनि बजेट विनियोजन गरेर हामीले राति उज्यालो बत्ती बाल्ने कार्य पनि हामीले गरेका छौँ।
हजुर
चाहिँ तपाईँको त्यहाँ चाहिँ मन्दिर बनाउनु पर्छ होइन, लगायत तपाईँको चाहिँ त्यहाँ विभिन्न खालको पाठपूजा गर्नुपर्छ भन्ने अब हिसाबले पनि कुराहरू आएको छ होइन।
हजुर हजुर।
घुम्ती मोडहरू अत्याधिक मात्रामा छ, त्यसलाई सिधा हामीले कसरी बनाउन सकिन्छ होइन, टर्निङहरू बढी छ, त्यसलाई तपाईँको प्राविधिक इन्जिनियरहरूलाई बोलाएर सम्बन्धित निकायको साथीहरूलाई बोलाएर हामीले वैकल्पिक सडक।
अहिले हामी उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 मा छौँ र अहिले हामीसँग हुनुहुन्छ आजको अतिथि पाहुना उदयपुर गढी 7 वडा नम्बरका वडा अध्यक्ष भुवन क्याप्छाकी मगर र उहाँले नेपाल सरकार र जनताको जनप्रतिनिधि भइरहँदाखेरि के कस्तो छ नि विकास र छ नि त्यहाँका जनताले सेवाहरू पाए भन्ने विषयमा हामी छ नि गइरहेका छौँ। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार,
अनि उदयपुर जिल्ला र छ नि उदयपुर गढी गाउँपालिकाको छ नि विकासका पूर्वाधारहरू के कस्तो छ त?
नमस्ते हजुर। अब अहिले तपाईँको हाम्रो उदयपुर जिल्ला चारवटा नगरपालिका र चारवटा गाउँपालिका र तपाईँको प्रदेश र सङ्घ दुईटा निर्वाचन क्षेत्र र तपाईँको प्रदेश निर्वाचन क्षेत्र चारवटा, त्यसमध्येको चाहिँ उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को म चाहिँ वडा अध्यक्ष।
हजुर।
र हाम्रो अहिले चाहिँ योजनाहरू पूर्वाधार निर्माणको काम कार्यहरू लगायत अन्य सेवा प्रवाहको कार्यहरू हामीले चाहिँ जनताबाट निर्वाचित भएर आइसकेपछि निरन्तर रूपमा जनताको सेवामा हामी समर्पित छौँ। र योजनाहरूको चाहिँ वार्षिक रूपमा बजेटको सिलिङ जे जति आइरहेको छ त्यसलाई बेलामा सम्झौता गर्ने र चाहिँ त्यसलाई बेलामा कार्यान्वयन गर्ने प्रक्रियामा हामी दृढताका पूर्ण अवस्थामा हामी फिल्डमा जनताको चाहिँ योजनाहरू कार्यान्वयन गर्ने प्रक्रियामा हामी निरन्तर रूपमा लागिरहेका छौँ।
ए उदयपुर गढी गाउँपालिकामा यसो बुझ्दाखेरि विकासका छ नि राम्रै छन् र त्यहाँका जनताहरू पनि अब हामीले वडाका वडा अध्यक्षको छ नि प्रतिनिधित्वको हिसाबले वडा अध्यक्ष र युवा जेनेरेसनलाई नै छ नि युवा पुस्तालाई नै छ नि भोलि गाउँपालिका अध्यक्ष बनाउनु पर्छ भन्ने कता कता सुनियो। त्यो भित्र एक नम्बरमा त तपाईँकै नाम सुनियो। गाउँपालिका अध्यक्ष भएर गइरहँदाखेरि योभन्दा अझै राम्रो पो तपाईँले छ नि आम जनताबाट छ नि धन्यवाद पाउने हो कि भन्ने पनि यसो सुनियो। के भन्नुहुन्छ यसमा?
अब यसमा के हो भनेदेखि मुख्य कुरा त हामीले चाहिँ जनताको अब अभिमतबाट निर्वाचित भइसकेपछि हाम्रो जनतालाई चाहिँ सेवा प्रवाहमा कसरी सहज बनाउन सकिन्छ भन्ने कुरामा हामीले जनताको नजरमा हामीले चाहिँ कतिको चाहिँ विश्वास जित्न सक्यौँ भन्ने कुरा हामीले हाम्रो कार्यकाल सकिएपछि तपाईँको हाम्रो कार्यसमय अवधिमा चाहिँ जनताको पक्षमा कतिको महत्त्वपूर्ण काम गर्न सक्यौँ भन्ने कुरामा त्यसको समीक्षा जनताले गर्नेछ। र हामीले तपाईँको चाहिँ अब वडाको चाहिँ अब अध्यक्ष भएर हामीले काम गरिरहँदाखेरि हाम्रो 5 वर्ष कार्यकालमा जसरी चाहिँ तपाईँको यतिको युवाले यतिको चाहिँ व्यक्तिले चाहिँ तपाईँको हाम्रो वडालाई चाहिँ सबै योजनाहरू विकास योजनाहरूमा सहज बनाउँछ र हामीलाई सेवा सहज ढङ्गले पुर्याउँछ भनेर जुन जिम्मेवारी दिएको छ, यसको कार्यकाल हामीले 5 वर्ष सकिसकेपछि अब हामीले चाहिँ आउने चाहिँ 84को चाहिँ स्थानीय तहको चुनावमा हामीले पालिका स्तरीय अब उम्मेदवारहरू बनाउने र तपाईँको छनौट गर्ने प्रक्रियामा अब हामीले चाहिँ यो पालिकालाई चाहिँ राम्रै बनाउनुपर्छ र यो पालिकाको कुना खोप्चामा रहेका जहाँ तपाईँको चाहिँ किसानहरू खेतीयोग्य जमिनहरू हुँदाहुँदै सिँचाइको अभावले उत्पादनको क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्न सकिरहेको छैन, जहाँ तपाईँको चाहिँ सडकहरू गाउँ बस्तीमा पुगिरहेको छैन, होइन, बिमारीहरू हुँदाखेरि झुलुङ्गोमा बोकेर अझै पनि हामीले हस्पिटल पुर्याउनु पर्ने बाध्यताहरू छ।
हजुर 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 हजुर।
त्यस्तो गाउँ बस्तीमा
हस्पिटलको नाम लिइरहँदाखेरि वडा अध्यक्षज्यू हजुरको अलिकति छ नि जुन त्यहाँ जनता र अलिकति गुनासो, तपाईँकै वडाको अलिकति अगाडि त्यो जुन के तपाईँ बागमारा बागखोरको छेउमा अत्याधिक दुर्घटना हुँदो रहेछ र त्यहाँ दुर्घटना भएका र जुन दुर्घटनामा रगत बगेका र छ नि आपतकालीनमा त्यो छेउमा जुन त्यो मुर्कुची जाने जुन बाटोको छेउमा एउटा हस्पिटल अथवा एउटा छ नि मेडिकल भएदेखि चाहिँ नि केही सहज हुन्थ्यो कि भन्ने जनगुनासो आएको छ। जुन मेचीबाट छ नि तपाईँको राजधानी भित्रिने, मधेसबाट छ नि तपाईँको चाहिँ नि पहाड एरियामा आउने कतिपय त्यहाँ दुर्घटना भएको छ। यसको पहल कदमीको लागि के सोच्नु भएको छ नि जनताले यो सुविधा पाउन्न हजुरबाट?
ठिक छ, यो महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। यहाँको अगाडिकै प्रश्न म थोरै सकेर यसमा जोड्न चाहन्छु। अब हाम्रो तपाईँको पालिकामा जे जति तपाईँको बाँकी रहेको गाउँ बस्तीहरूमा हामीले प्रत्येक घरमा उज्यालो बत्ती बाल्ने गरी अभियानको रूपमा हामीले पालिका स्तरीय एउटा चाहिँ हामीले सामुदायिक विद्युतीकरणको अभियानलाई पूर्ण रूपमा हामीले त्यसलाई सफल पार्नको लागि केही चाहिँ बाँकी छ, त्यो हामी पुऱ्याउँछौँ।
हजुर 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 हजुर
र तपाईँको अब यसको चाहिँ हामीले चाहिँ अब कार्य सम्पादनमा चाहिँ सेवा प्रवाहमा सहज बनाउने कुरामा जनताको हामीले मन जित्ने र तपाईँको चाहिँ जनतालाई पनि हामीले सेवा पुर्याउने गरी हामी लागिरहेका छौँ। र तपाईँको 84को चुनावमा अब यतिको मान्छेले गर्न सक्छ है भन्ने तपाईँको यो नयाँ चाहिँ युवा जेनेरेसनलाई चाहिँ तपाईँको छनौट गरेर चाहिँ अब लाने भयो भने हामीले उम्मेदवार दिने र तपाईँको पालिकालाई सुखी समृद्धि पालिका बनाउनुको निमित्त हामी लाग्ने नै छौँ। र सँगसँगै हाम्रो यो प्रदेशको अहिले कोशी प्रदेशको हाम्रो यो उदयपुर गढी 7 नम्बर वडाको चाहिँ विशेष गरी यो मदन भण्डारी लोकमार्ग को चाहिँ अँधेरीदेखि यो जोगी टोल हुँदै तपाईँको अँधेरी झर्नासम्म 3 किलोमिटर छ।
हजुर हजुर हजुर
यो 3 किलोमिटरमा चाहिँ अत्याधिक मात्रामा दुर्घटना भइरहेको छ।
हजुर।
उक्त स्थानमा चाहिँ तपाईँको अकालमै थुप्रै यात्रुहरूले ज्यान पनि गुमाउनु पर्ने बाध्यताहरू भएको छ।
हो, यसमै रहेर चाहिँ मुर्कुची जाने बाटोको छेउमा एउटा मेडिकल र छ नि एउटा सानो हेल्थ पोस्ट हाइवे मदन भण्डारी लोकमार्गको त्यो ठाउँमा भएदेखि चाहिँ त्यो अँधेरी जाने जुन बाटो छ त्यो अँधेरीमा अत्याधिक छ नि रगत घाइते रगत बगेर चाहिँ नि कुदेको देख्यौँ।
यसलाई हो, हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ मलमपट्टि पाएनौँ भनेर आम जनगुनासो यात्रामा रहेका र चाहिँ अचानक भवितव्य दुर्घटना परेकाहरूले चाहिँ यो जनगुनासो यो वडाको प्रतिनिधि र यो वडाको छ नि वडा अध्यक्षज्यूहरूसँग समन्वय गर्नु पाएदेखि केही घाइतेहरूले चाहिँ राहत र चाहिँ मलमपट्टि पाउँथ्यो भन्ने जनगुनासो बढी आएकोले चाहिँ वडा अध्यक्षज्यूसँग यो मैले चाहिँ सुझाव राखेँ।
बस।
के कस्तो होला त अबको आउनेको दिनमा?
अब यो एकदमै महत्त्वपूर्ण र संवेदनशील विषय हो।
हजुर हजुर
र अब यो दुर्घटनाग्रस्त स्थलमा जति चोटपटक लागेर घाइते भएका छन् उहाँहरू छटपटाइ चाहिँ रहँदाखेरि हामीले स्वास्थ्य उपचारको लागि चाँडै हस्पिटल पुर्याउनको निमित्त पनि हामीसँग हस्पिटलहरू नजिक नहुँदाखेरि हामीलाई असहज भएकै छ।
हजुर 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 हजुर
यसलाई तपाईँको हामीले विशेष गरी तपाईँको हामीले चाहिँ त्यहाँनिर अब हस्पिटलको पनि अति आवश्यक छ होइन।
हजुर हजुर
दुर्घटना हुने बित्तिकै तपाईँको घाइते अवस्थामा चाँडै हस्पिटलमा पुर्याएर उपचार गर्नु पाउँदा उहाँहरूको ज्यान जोगाउन सक्ने पनि एउटा होइन त्यो सम्भावना चाहिँ महत्त्वपूर्ण विषय हो।
हजुर
र हामीले विशेष गरी पहिलो प्राथमिकता चाहिँ के हो भनेदेखि हामीले सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ होइन।
हजुर हजुर
जसरी तपाईँको मदन भण्डारी लोकमार्ग निर्माण कार्य हुँदै गर्दा प्राविधिकहरूले जुन इस्टिमेट गरे यो सडकको, यो सडक तपाईँको इस्टिमेट गर्दैखेरि तपाईँको गम्भीर रूपमा त्रुटि भएको हामी देख्न सक्छौँ।
हजुर हजुर
किनभने त्यो सडकहरूमा तपाईँको हामी यात्रा गरिरहँदाखेरि देख्न सक्छौँ घुम्ती मोडहरू धेरै रूपमा हामी देख्छौँ र तपाईँको ठाउँ छ होइन, भूभागहरू तपाईँको प्रशस्त रूपमा हुँदाहुँदै पनि तपाईँको टर्निङहरू बनाइदिएको छ होइन।
हजुर हजुर हजुर
अनि यात्रा गर्ने क्रममा त्यहाँको अगाडिको चाहिँ सडकको बनावट त्यहाँको कस्तो छ भन्ने कुरा नयाँ ड्राइभरहरूलाई तपाईँको प्रशस्त रूपमा त्यो जानकारी नहुँदाखेरि चाहिँ तपाईँको घुम्ती मोडहरूमा टर्निङहरूमा चाहिँ तपाईँको दुर्घटना भएर होइन अकालमै तपाईँको थुप्रै ज्यानहरू गुमिरहेको छ।
हजुर
यो प्रदेशकै तपाईँको सबैभन्दा दुर्घटनाग्रस्त क्षेत्र कहाँ हो भनेर हामीले रिपोर्ट अहिले पनि हेर्न सक्छौँ। हेर्दाखेरि हाम्रो उदयपुर गढी 7 नम्बर वडा यो अँधेरी नै हामी देख्छौँ र तपाईँको बाखोर र तपाईँको अँधेरी होइन यो क्षेत्रमा अत्यधिक मात्रामा दुर्घटना भएको छ।
बाखोर अँधेरी। हजुर ज्यू ज्यू हजुर हजुर।
र यसलाई तपाईँको सहज बनाएर कसरी चाहिँ तपाईँको यो घुम्ती मोडहरूलाई होइन सुधार गर्न सकिन्छ भन्ने कुरा हामीले सम्बन्धित निकायका सबै प्रतिनिधिलाई हामीले हाम्रो भूगोलमा ल्याएर अनुगमन गराएका छौँ होइन। यसलाई सुधार गर्नका लागि हामीले पहल कदमी हामीले अगाडि बढाइरहेका छौँ। हामीले पालिका अध्यक्ष र हामीले सिडिओ साहब अनि प्रदेश मान्य र सङ्घीय मान्यज्यूहरू, अहिले त सङ्घीय मान्यज्यूहरूको विघटन भयो, योभन्दा अगाडि हामीले सबै सम्बन्धित कार्यालयका प्रमुखहरूलाई बोलाएर त्यो सडकलाई सुधार गर्ने र दुर्घटनाबाट चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा अन्तर्क्रिया कार्यक्रम हामीले अस्ति भर्खरै सक्यौँ र यसलाई चाँडोभन्दा चाँडो हामीले दुर्घटना रोकथामको लागि हामी लागि परिरहेका छौँ।
होइन होइन उदयपुर गढी।
र सँगसँगै हामीले हाम्रो स्थानीय सरकारको तर्फबाट म वडा अध्यक्ष भएको नाताले मैले आफ्नो ठाउँबाट हामी यो राज्यको तपाईँको चाहिँ सङ्घीयता पछिको हामी कान्छो सरकार, हामीसँग वडासँग एकदम थोरैभन्दा थोरै बजेट आउँछ।
हजुर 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 हजुर
त्यो सडकलाई तपाईँको हामीले राति हिँड्दाखेरि मान्छे दुर्घटना भएर मृत्यु भएको होइन चाहिँ दुर्घटनाबाट छटपटाइरहेको प्रत्यक्ष आँखाले देखिरहेका हुन्छन् होइन।
हजुर
त्यस्तो मान्छेहरू यात्रा गरिरहँदाखेरि तर्सिएर तपाईँको फेरि होइन दुर्घटना हुने खतरा अनि डराउने होइन यस्तो समस्याहरू पनि भइरहेको अवस्थामा हामीले त्यो क्षेत्रमा चाहिँ उज्यालो बत्ती बाल्ने भनेर हामीले झरनादेखि तपाईँको जोगी टोलसम्म पनि हामीले वडाको स्थानीय बजेटले पनि बजेट विनियोजन गरेर हामीले राति उज्यालो बत्ती बाल्ने कार्य पनि हामीले गरेका छौँ।
हजुर हजुर
सँगसँगै तपाईँको सडक दुर्घटना क्षेत्रमा अगाडि घुम्ती मोडहरू छ, होसियार हुनुहोला भनेर सचेतना बोर्डहरू पनि हामीले राखेका छौँ होइन। लगायत तपाईँको थुप्रै हामीले साङ्केतिक बोर्डहरू पनि राख्ने कार्यहरू गरिएको छ। उक्त दुर्घटना क्षेत्रमा चाहिँ हामीले सडकमा तपाईँको अहिले पहेँलो धर्का हामीले ब्रेक तपाईँको नलाग्दाखेरि त्यसलाई कन्ट्रोल गर्ने हिसाबले पनि त्यो सडकमा हामीले राख्ने ब्रेकरहरू राख्ने कार्य गरिएको छ।
हजुर हो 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 ब्रेकर राख्नु भएको।
हाम्रो तर्फबाट सकेसम्म हामीले दुर्घटनाबाट ज्यान जोगाउनको लागि हामी एकदम निरन्तर रूपमा लागिरहेको कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु।
अनि वडा अध्यक्षज्यू, 2082 6 महिना 27 गतेका दिन एउटा गाडी त्यहाँ छ नि जलेको छ।
हजुर हजुर। हो,
त्यो जल्नुको कारण र अत्याधिक दुर्घटना हुनुको कारण त्यहाँ दैवी शक्ति त छैन त्यहाँ?
अब यो तपाईँको अहिले के छ भने हामी विशेष गरी भौतिकवादलाई चाहिँ विश्वास गर्छौँ।
हजुर हजुर
जे देख्छौँ यो संसारमा वस्तुहरूलाई होइन, अब त्यो नै मात्रै सत्य हो होइन।
हजुर
बाँकी रहेको अन्धविश्वासको कुराहरूलाई हामी विश्वास त गर्दैनौँ होइन।
हजुर हजुर
अब तर पनि चाहिँ अब थुप्रै आध्यात्मिक वादीहरूले जसले चाहिँ तपाईँको यो संसारमा होइन विभिन्न खालको चाहिँ अदृश्य शक्तिहरू छ भन्ने सोचाइका व्यक्तित्वहरूले त्यहाँ चाहिँ दैविक शक्तिको पनि केही चाहिँ असर हो, त्यसको पनि प्रभाव हो, चाहिँ तपाईँको त्यहाँ चाहिँ मन्दिर बनाउनु पर्छ होइन, लगायत तपाईँको चाहिँ त्यहाँ विभिन्न खालको पाठपूजा गर्नुपर्छ भन्ने अब हिसाबले पनि कुराहरू आएको छ होइन।
हजुर
त्यसको लागि पनि हामीले स्थानीय जनताको आवाजलाई सम्बोधन गर्ने हिसाबले हामीले मन्दिरहरू पनि बनायौँ त्यहाँ होइन।
हजुर हजुर
अब तपाईँको विभिन्न खालको दुर्घटनाको लागि प्रार्थना गर्ने कार्यक्रमहरू, पाठ पूजाहरू पनि गर्ने कार्यहरू होइन योभन्दा अगाडि सम्पन्न गरिएको छ। सबै खालको चाहिँ तपाईँको हामीले दुर्घटना न्यूनीकरणको लागि विभिन्न तह तब्काबाट प्रार्थना पनि गर्ने कार्य हुँदासम्म होइन, अब दिन प्रतिदिन दुर्घटना हुने होइन, ती गाडी जल्ने होइन। अब तपाईँको पूर्वबाट आएको गाडी हिजो अस्ति भर्खरै तपाईँको त्यहाँ चाहिँ अचानक जलेको छ, दुर्घटना पनि ती हुनु, गाडी पनि अन्तबाट आएर ती जल्नु होइन, अन्त ठाउँमा जल्दाखेरि पनि त हुने, तर तपाईँ ती आएर जलिनु होइन।
हजुर हजुर
अब एउटा हाइस पल्टेको छ, त्यो हाइसलाई तपाईँको उठाउनु नभ्याइकन फेरि त्यही हाइसमाथि अर्को हाइस चढेको छ, दुर्घटना त्यसरी भएको छ। त्यहीँनिर तपाईँको चाहिँ गाछी पल्टेर अटोमा तपाईँको चाहिँ सोमबारेको एकजना हाम्रो महिला दिदीको मृत्यु भयो होइन। त्यहाँ नुहाउनु अँधेरी झर्नामा नुहाउन आउने क्रममा अटोमा बसिरहँदाखेरि माथिबाट गाछी पल्टेर तपाईँको चाहिँ त्यो अटोमा बसिरहेको महिलाको चाहिँ होइन गाछीले चाहिँ तपाईँको थिचेर तपाईँको चाहिँ त्यहाँ मृत्यु भएको छ।
हजुर हजुर हजुर
अनौठो ढङ्गले अनौठो प्रकृतिबाट चाहिँ त्यहाँ दुर्घटना भएको छ। त्यसो भएकोले अब यो दैविक अब शक्तिको पनि प्रभाव हो भन्ने बुझाइ खालको समुदायमा पनि छ।
हजुर हजुर। अनि मैले अलिकति ध्यान आकर्षण गरेँ वडा अध्यक्षज्यूलाई।
हजुर
जस्तै सिन्धुली जुन बिपी राजमार्ग हुँदै हामी काठमाडौँ राजधानीको यात्रा गरिरहँदाखेरि सेती देवी भन्ने मन्दिर जहाँ हामीले भेट्छौँ त्यहाँ तपाईँको लाखौँको ऐना छ।
हजुर हजुर
किन हिजो छ नि त्यहाँ अत्याधिक दुर्घटना भएर 43 जनासम्मको एउटै छ नि लास हामीले देख्यौँ। भन्दै त्यहाँ छ नि ऐना, लाखौँको ऐना जुन राखेको छ त्यो के रूढिवादी नै हो त? अब अहिले त छ नि त्यो राखिसकेपछि ऐना देवी माताको जुन गाडीको नम्बर राखेर जुन ऐना राखेपछि त त्यहाँ तपाईँको दुर्घटना भएकै छैन र ज्यान पनि गुमेको छैन भन्ने चाहिँ नि हिजो हामी तिते पातेलाई पुजेर भुइँ पूजक हाम्रा जिजुबाजु भएर आएपछि त्यो बाघखोरको अँधेरी, त्यो बाघ त्यहाँ चाहिँ नि खोरमा बसेर दैवी शक्तिको हिसाबले ती बाघ बस्ने ठाउँमा छ नि मेरो टाउकोमा हिँडेको हो कि भनेर चाहिँ नि कहिले रुख पल्टिने, एकै दिनमा चाहिँ तपाईँको 5वटा दुर्घटना पनि 2082 6 महिना 7 गते तपाईँको चाहिँ नि 2 बजेदेखि नै एक्सिडेन्ट भएर गाडीहरू दुर्घटना परेर दिनमै तपाईँको 5वटा 7 बजेसम्म त्यहाँ दुर्घटना भए।
भएको छ।
भनेपछि यसमा छ नि गाउँपालिका र चाहिँ नि वडाहरूको प्रतिनिधित्वमा चाहिँ नि त्यहाँ चाहिँ नि ध्यान जानुपर्ने जस्तो देखिन्छ। यसको लागि चाहिँ नि गाउँपालिका वडा अध्यक्षज्यूले के भन्नुभयो?
अब यस्तो छ, तपाईँको मुख्य कुरा के हो भने हामीले यात्रा गरिरहँदाखेरि अब जोखिम ठाउँहरूमा साङ्केतिक तपाईँको बोर्ड मात्रै नभएर अन्य के हुनसक्छ होइन। जस्तै अघि काठमाडौँमा जाने क्रममा त्यो यात्रा गर्ने क्रममा बस पल्टेर थुप्रैजनाको चाहिँ ज्यान गुमायो, त्यसपछि चाहिँ त्यहाँ ऐनाहरू राख्ने कार्य भयो भन्ने कुराहरू छ होइन।
हजुर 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 हजुर
अब हामीले पनि तपाईँको त्यहाँ हामीले बोर्ड त राखेका छौँ होइन, साङ्केतिक बोर्ड, दुर्घटनाग्रस्त क्षेत्र होसियार भएर तपाईँहरू यात्रा गर्नु होला है भनेर हामीले बोर्डहरू त राखेका छौँ।
हजुर हजुर हजुर
तर ड्राइभरहरू तपाईँको आफ्नो रुट अनुसार समयमा तपाईँको ठाउँमा पुग्नुपर्ने भएको हुँदा सडकको दायाँ बायाँ नहेरिकन तपाईँको एकदम हुइकिने स्पिडमा जाने र तपाईँको घुम्ती मोडहरूमा चाहिँ तपाईँको कन्ट्रोल हुनु नसकेर ब्रेक नलागेर दुर्घटना भएको हामी अनुसन्धान प्रहरी ट्राफिकहरूको अनुसन्धानबाट हामी देख्छौँ।
हजुर
विशेष गरी तपाईँको काठमाडौँबाट आएको बसहरू गाडीहरू तपाईँको यात्रामा दुर्घटना भएको छैन। पूर्वबाट होइन आउने तपाईँको चाहिँ गाडीहरू चाहिँ तपाईँको त्यति दुर्घटना भएको छैन। खास गरी यता कटारीबाट आउने, नेपालटारतिरबाट आउने बसहरू चाहिँ तपाईँको यता सङ्गम चोक अँधेरीतिर आउने ओह्रालो 3 किलोमिटरमा दुर्घटना भएको छ र त्यहाँ चाहिँ हामीले जस्तै त्यहाँ हामीले काठमाडौँको ठाउँमा जाने या ठाउँमा जसरी हामीले साङ्केतिक रूपमा देखिने गरी ऐना राखिएको छ, त्यसै गरी अलिक प्रष्ट रूपमा होइन ड्राइभरहरूले देखिने गरी एउटा भित्तामा या कुनै ठाउँमा चाहिँ तपाईँको होइन त्यो साङ्केतिक ठाउँ कोही केही चिन्ह हामीले राख्यौँ भने होइन यहाँ चाहिँ बारम्बार दुर्घटना हुँदो रहेछ, यहाँ अलिक होसियार भएर जानुपर्छ भन्ने ठ्याक्कै क्या ड्राइभरहरूले गाडी चलाउँदै गर्दाखेरि अगाडि नै देखिने गरी केही ठुलै तपाईँको चाहिँ वस्तु राखेर हामीले गयौँ भने त्यसलाई अझै दुर्घटना त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। त्यो मात्रै नभएर हामीले मुख्य गरी चाहिँ तपाईँको हामीले त्यो सडकको रुटै चेन्ज गर्नुपर्छ भन्ने लाग्छ हामीलाई, किनभने घुम्ती मोडहरू अत्याधिक मात्रामा छ, त्यसलाई सिधा हामीले कसरी बनाउन सकिन्छ होइन, टर्निङहरू बढी छ, त्यसलाई तपाईँको प्राविधिक इन्जिनियरहरूलाई बोलाएर सम्बन्धित निकायको साथीहरूलाई बोलाएर हामीले वैकल्पिक सडक निर्माण हामीले कहाँबाट गर्न सकिन्छ होइन, त्यो चाहिँ हामीले हेर्न जरुरी छ। त्यसको लागि हामी स्थानीय सरकारको तर्फबाट हामी वडाको अध्यक्षको नाताले हामीले जोरदार रूपमा हामीले पहल गर्ने कुरामा हामी निरन्तर रूपमा लागिरहेका छौँ र हामीले हाम्रो ठाउँबाट हाम्रो पालिका उपाध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, हामी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी सकारात्मक रूपमा हामीले सबै महत्त्वपूर्ण योजनाहरू र हाम्रो पालिकाभित्र भएको महत्त्वपूर्ण विषयलाई हामीले सामूहिक रूपमा छलफल गरेर अहिले जति हामी निर्वाचित भएर आइसकेको यो समय अवधिसम्म हामीले सहज ढङ्गले नै तपाईँ उदयपुर गढी गाउँपालिकालाई हाम्रो 5 वर्ष कार्यकाललाई सहज हिसाबले हामीले चाहिँ पुरा गर्ने र जनताको चाहिँ तपाईँको योजनाहरू समस्याहरूलाई होइन सेवा प्रवाहलाई सहज बनाउँदै जाने कुरामा हामी हातेमालो गरेर लागिरहेको कुरा पनि यहाँहरूलाई यही तपाईँको चाहिँ यहाँ मार्फतै म जानकारी पनि गराउन चाहन्छु।
हजुर हजुर
हाम्रो विशेष गरी अब आउँदै गरेको यो चाडपर्व दसैँ अब त सकियो, आउँदै गरेको तिहार छैठ पर्वमा देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण चाहिँ महानुभावहरूलाई आफ्नो चाडपर्वलाई यहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसार धेरै तपाईँको टडक बडक नगरिकन, धेरै खर्चालु हुने गरी तपाईँको नगरिकन जे छ तपाईँको त्यो ढङ्गले मनाउनु होला।
हजुर हजुर
यस उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को म भुवन केप्चाकीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक मङ्गलमय यहाँलाई शुभकामना म व्यक्त गर्न चाहन्छु।